नमस्कार, म तपाईको सहपाठी। आजको यस भिडियोमा म सङ्गठित संस्थाको पदपूर्तिका लागि लोकसेवा आयोगबाट आउँदो 15 गते हुन गइरहेको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा आधारित वस्तुगत बहुवैकल्पिक नमुना प्रश्नहरू लिएर आएको छु। यो पूर्णतया पाठ्यक्रममा आधारित छ, जसमा भूगोल, वातावरण, जनसङ्ख्याबाट 5 अङ्कको, 5 प्रश्नहरू 10 अङ्कको, इतिहास र संस्कृतिबाट 10 अङ्कको, आर्थिक पक्ष र विकासबाट 10 अङ्क, शासन पद्धति र संविधानबाट 10 अङ्क, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट 10 अङ्क, विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरूबाट 10 अङ्क, कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 10 अङ्क, व्यावहारिक गणितबाट 10 अङ्क र सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट 20 अङ्क, जम्मा 100 अङ्कको 50वटा प्रश्नहरू लिएर आएको छु। जसको पहिलो प्रश्न छ विश्वको भूगोलबाट। कतर्फ छ ब्राजिल, खमा भारत, गमा न्युजिल्यान्ड, घमा अस्ट्रेलिया। र यिनीहरू भनेको कसले कसलाई पत्ता लगाए भन्ने हो। जसलाई ब्राजिललाई पत्ता लगाउने को हुन्, अथवा भारतलाई पत्ता लगाउने को हुन्, न्युजिल्यान्डलाई पत्ता लगाउने को हुन् र अस्ट्रेलियालाई पत्ता लगाउने को हुन्। यसको अप्सनहरूमा छ कमा क को 3, ख को 2, ग को 4, घ को 1, खमा क को 4, ग ख को 2, ग को 3, घ को 1 र गमा क को 1, ख 2, ग 3, घ 4 र घमा क 1, ख 2, ग 4 र घ 3। यसको सही उत्तर हो अप्सन नम्बर घ, जसमा ब्राजिललाई पत्ता लगाउने पेड्रो अल्मारेज, भारतलाई पत्ता लगाउने भास्को डिगामा, न्युजिल्यान्ड पत्ता लगाउने एबेल तस्मान र अस्ट्रेलिया पत्ता लगाउने क्याप्टेन जेम्स कुक। र यो अप्सन सही हुन जान्छ ग। त्यस्तै अर्को प्रश्न छ, काराकुम मरुभूमि कहाँ पर्दछ? जसको उत्तरहरूमा छ कमा नामिबिया, खमा सोमालिया, गमा तुर्कमेनिस्तान र घमा पाकिस्तान। र यसको सही उत्तर रहेको छ तुर्कमेनिस्तान। त्यस्तै अर्को प्रश्न छ, बडीघाट कुन नदीको सहायक नदी हो? र यसमा अप्सनहरू छन् सेती, महाकाली, कालीगण्डकी र चमेलिया। र यसको सही उत्तर हो कालीगण्डकी। बडीघाट कालीगण्डकी नदीको सहायक नदी हो। त्यस्तै अर्को प्रश्न छ, जोडा मिलाउनुहोस् भनेर। यसमा एकातर्फ भन्ज्याङहरू र अर्कोतर्फ ती भन्ज्याङ पर्ने जिल्लाहरू रहेका छन्। जसमा यतापट्टि भन्ज्याङहरूमा छ यानाङ भन्ज्याङ, फाङफुङला भन्ज्याङ, लार्के भन्ज्याङ र उराई भन्ज्याङ र जिल्लाहरूमा मुस्ताङ, डोल्पा, गोर्खा र बझाङ। र अप्सनहरू रहेको छ कमा क को 2 भनेको यानाङको डोल्पा, ख 1, ग 3, घ 4। अप्सन नम्बर खमा क 4, ख 2, ग 3, घ 1। अप्सन नम्बर गमा क 3, ख 4, ग 1, घ 2 र अप्सन नम्बर घमा क 3, ख 1, ग 4 र घ 2। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क। यानाङ भनेको डोल्पामा, फाङफुङला भनेको मुस्ताङमा, लार्के भनेको गोर्खा र उराई भन्ज्याङ बझाङमा। त्यस्तै अर्को प्रश्न छ, रामसार महासन्धि कहिले पारित गरिएको थियो? रामसार भनेको इरानको रामसार भन्ने ठाउँमा यो सिमसार क्षेत्रहरू संरक्षण गर्ने सम्बन्धमा यो महासन्धि पारित गरिएको थियो। नेपालबाट कोशी टप्पु, 20 हजारी, घोडाघोडी, जगदीशपुर, गोक्यो, गोसाइकुण्ड, सेफोक्सुण्डो, रारा, माईपोखरी र पोखरा गरेर कति भयो त्यतिवटा छन्। मैले त्यसरी याद गरेको छु। को बिघोज गोगो फेरा मापो भनेर मैले याद गरेको छु त्यसरी। को बिघोज गोगो फेरा मापो, माबाट माईपोखरी सबैभन्दा सानो त्यो हो र सबैभन्दा ठुलो पोखरा मापो, अन्तिम मापोहरू त्यसरी छ। यसमा प्रश्न यस प्रकार छ, यसमा रहेको रामसार महासन्धि कहिले पारित गरिएको थियो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर खमा रहेको सन् 1971 फेब्रुअरी 2 मा। फेब्रुअरी 2 मा त्यही भएर वेटल्यान्ड डे मनाइन्छ, त्यो भने सिमसार दिवस मनाइन्छ प्रत्येक वर्ष फेब्रुअरी 2 मा। यसमा यसरी एउटै प्रश्नमा धेरैवटा प्रश्नहरू लेखेको छ। फेब्रुअरी 2 मा सिमसार दिवस, विश्व सिमसार दिवस मनाइन्छ। त्यस्तै अब अर्को प्रश्न छ, यो विश्वको इतिहाससँग सम्बन्धित, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अप्सनहरूमा रहेको छ फ्रान्सेली राज्य क्रान्ति, भारतीय स्वतन्त्रता सङ्ग्राम, बोल्सेविक क्रान्ति र अमेरिकी स्वतन्त्रता सङ्ग्राम। र यसको सही उत्तर हो अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अमेरिकामा चिया चाहिँ त्यति बेला बेलायतले लान्थ्यो, सबै एक्सपोर्ट इम्पोर्टहरू बेलायतको हुन्थ्यो अमेरिकी व्यापारमा। त्यति बेला जुन चिया गएको थियो त्यो चियालाई चाहिँ तिनीहरूले समुद्रमा मिल्काइदिएका थिए अमेरिकीहरूले, ब्रिटिसहरूको। त्यसपछि त्यही स्वतन्त्रता सङ्ग्रामकै बेला यो एउटा सुरुवाती बिन्दु थियो बोस्टन टी पार्टी। त्यस्तै अर्को प्रश्न छ, चिठीमा टिकट टाँस्ने चलन कसले चलाएका हुन्? र यसको अप्सनहरू रहेको छ जङ्गबहादुर, देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर। र यसको सही उत्तर रहेको छ वीर शमशेर। त्यस्तै अर्को प्रश्न छ, क्रमानुसार सही विकल्प छान्नुहोस्। र यहाँ दिएका नामहरू छन् शाहवंशीय राजाहरू जुन द्रव्य शाहबाट सुरु भएका छन् त्यति बेलाका तत्कालीन गोरखाका राजाहरू। कमा छ द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह। खमा द्रव्य शाह, पुरन्दर शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह र छत्र शाह। गमा द्रव्य शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, पुरन्दर शाह र छत्र शाह। घमा द्रव्य शाह, राम शाह, कृष्ण शाह, पुरन्दर शाह, छत्र शाह र डम्बर शाह। यसको सही उत्तर हो, मैले चाहिँ यसरी याद गरेको छु, द्रव्य पुरन्दर छत्र राम डम्बर कृष्ण भनेर मैले चाहिँ यसरी याद गरेको छु। यसको सही उत्तर हुन्छ क, अप्सन नम्बर क। त्यस्तै अब अर्को प्रश्न छ, देवाली पर्व कसले मनाउँछन्? र यसको सही उत्तर हो हायु। हायुहरूको चाहिँ बसोबास स्थल भनेको सिन्धुली रामेछापमा पाइने हायु चाहिँ एउटा आदिवासी जनजाति समूह हो र देवाली पर्व उहाँहरूले मनाउँछन्। देवाली भनेको भारतको दीपावलीसँग कन्फ्युज नहुनुहोला। देवाली मनाउने भनेको हायुहरू, हायुको पर्व हो देवाली। त्यस्तै अर्को प्रश्न छ, केटी माग्न जाँदा सिस्नो लगाई सहनशीलता परीक्षण गर्ने चलन कुन जातिमा छ? यसको अप्सनहरूमा छ क लुमी, ख लेप्चा, ग जिरेल र घ राजी। र यसको सही उत्तर हो ख लेप्चा। त्यसकै अर्को प्रश्न छ, नेपालको कुल गृहस्थ उत्पादनमा द्वितीय क्षेत्रको हिस्सा कति रहेको छ? द्वितीय क्षेत्र भन्नाले उद्योग, कल कारखाना, खानी यताउतिको त्यो क्षेत्र हो। प्राथमिक भनेको कृषि भइहाल्यो र तृतीय भनेको सेवा क्षेत्र भयो। र यसको सही उत्तर हो 12.83, अप्सन नम्बर ग। यो 62.01 भनेको तृतीय क्षेत्र र 25.62 भनेको प्राथमिक क्षेत्र। यो चाहिँ आर्थिक सर्वेक्षण 81-82 अनुसार। त्यस्तै अर्को प्रश्न छ, नेपालको कुल जडित विद्युत क्षमता कति रहेको छ? नेपालको कुल जडित विद्युत क्षमता कति रहेको छ? अप्सन नम्बर कमा छ 3336 मेगावाट, अप्सन नम्बर खमा छ 3602 मेगावाट, गमा 3503 र घमा 3436। यो अप्सन नम्बर कमा रहेको 3336 भनेको जलविद्युतबाट निक्लेको जति हो, जलविद्युत 3336 छ। अप्सन नम्बर खमा भनेको 3602 भनेको कुल जडित हो, अप्सन नम्बर ख त्यही भएर सही हुन आउँछ, अप्सन नम्बर ख सही उत्तर। त्यस्तै छ, नेपालमा संरक्षित वन क्षेत्र कति प्रतिशत रहेको छ? र यसको सही उत्तर हुन आउँछ अप्सन नम्बर कमा रहेको 23.40। यो संरक्षित क्षेत्र भनेको राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र, वन्यजन्तु आरक्ष, शिकार आरक्ष सबै गरेर जति पनि संरक्षित वन क्षेत्र यति हो। नेपालको कुल वन भनेको चाहिँ धेरै छ, 46.04 हो क्यारे, त्यति छ। र यो चाहिँ संरक्षित वन क्षेत्र 33.40 मात्रै। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा आधारभूत खानेपानी सेवा प्राप्त जनसङ्ख्या कति रहेको छ? र अप्सनहरूमा रहेको छ 94%, 95.94, 96.85 र 93%। र यसको सही उत्तर हो अप्सन नम्बर गमा रहेको 96.85%।
त्यसै गरी अर्को प्रश्न छ, आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्यहरूमा कुन पर्दैन? कुन पर्दैन भनेको चाहिँ यहाँ बजेटका उद्देश्यहरू दिइएका छन्। उद्देश्य नम्बर 1 मा छ उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास गरी सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने, आर्थिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक दक्षता वृद्धि गर्ने, सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने, गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। अप्सनहरूमा रहेको छ, यहाँ प्रश्नमा सोधेको थियो कुन पर्दैन भनेर। अप्सनमा भनेको छ कमा 2 र 3 पर्दैन, खमा 5 पर्दैन, गमा 1 र 4 पर्दैन र घमा कुनै पनि होइन। र यसको सही उत्तर हो कुनै पनि पर्दैन, किनकि 2082-83 को बजेटमा यिनीहरू सबै पर्छन्। अप्सन भनेको त्यस्तो। र प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन्? र यसको सही उत्तर हुन आउँछ कति हो भन्नु तपाईलाई थाहा होला। र अप्सनहरूमा 5, 6, 7 र 8 दिएको छ र यसको सही उत्तर हुन आउँछ अप्सन नम्बर ग 7वटा, एउटा 2004 को, 2007 को, 15 को, 19 को, 47 को, 63 को र 72 को गरेर जम्मा 7वटा संविधानहरू जारी भएका छन्। तर 2004 सालको संविधान भने जारी मात्रै भएको, लागू नभएको संविधान भनेर नेपालको अन्तरिम शासन विधान 2004 लाई बुझिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भई लागू भएको थियो? प्रश्न नम्बर यो 17 हो। यसमा अप्सनहरू रहेको छ 2063 9/1, 2063 10/1, 2063 11/1 र 2063 8/1। यसको सही उत्तर रहेको छ अप्सन नम्बर खमा रहेको 2063 10 महिना 1 गते, 17 को ख। त्यसै गरी अर्को प्रश्न रहेको छ, धारा 31 मा शिक्षा सम्बन्धी हक पर्दछ भने धारा 38 मा कुन हक पर्दछ? यो संविधानको मौलिक हकहरूबाट लिएको छ। कमा रहेको छ आवासको हक, खमा महिलाको हक, गमा बालबालिकाको हक र घमा दलितको हक। र यसको सही उत्तर हुन आउँछ महिलाको हक। 38 मा महिलाको हक, 39 मा बालबालिकाको हक र 40 मा दलितको हक। यो चाहिँ 40 मा पर्छ। यो आवासको हक भनेको 37 मा, महिलाको हक 38 र बालबालिकाको हक 39 मा। त्यस्तै 19 मा रहेको छ, राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ? यसको सही उत्तर हो धारा 57। धारा 56 मा राज्य, धारा 57 मा राज्य शक्तिको बाँडफाँड, धारा 56 मा राज्यको संरचना र धारा 58 मा अवशिष्ट अधिकार। त्यसैले 19 नम्बर प्रश्नको सही उत्तर धारा 57। यसै गरी अर्को प्रश्न रहेको छ, कूटनीतिक स्तरमा विक्रम सम्वत 2007 साल पूर्व नेपालको दौत्य सम्बन्ध स्थापना भएका मुलुकमा निम्नमध्ये कुन पर्दैन? र यसको अप्सनहरूमा रहेको छ कमा संयुक्त अधिराज्य, खमा संयुक्त राज्य अमेरिका, गमा फ्रान्स र घमा चीन। र यसको उत्तर हुन आउँछ चीन, किनकि चीनसँग 1955 मा दौत्य सम्बन्ध स्थापना भएको थियो र सबैभन्दा पहिला संयुक्त राज्य संयुक्त अधिराज्यसँग, त्यो त 1900 सुगौली सन्धिसँगै पनि भयो र नेपाललाई पूर्ण राज्यको रूपमा उसले दर्जा दिएको भनेको 1923 मा चन्द्र शमशेरको पालामा हो। त्यसपछि संयुक्त राज्य अमेरिका, त्यसपछि भारत र त्यसपछि फ्रान्ससँग, यो चारवटा देशहरूसँग 2007 साल पूर्व नै भएको थियो। अमेरिका, बेलायत, फ्रान्स र भारतसँग 7 साल पूर्व र त्यसपछि चाहिँ चीनसँग, सोभियत सङ्घसँग पछि भएको। अर्को प्रश्न रहेको छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? प्रश्न नम्बर 21 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? यो अप्सनहरूमा रहेको छ 1 मे 1953, 11 जुलाई 1956, गमा रहेको छ 24 अक्टोबर 1945। यो भनेको संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो, यो उत्तर होइन। र यसको सही उत्तर भनेको 14 डिसेम्बर 1955 नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको भनेको 14 डिसेम्बर 1955। अर्को प्रश्न रहेको छ, सार्क सदस्य राष्ट्रहरूको राजधानी बाहिर आयोजना गरिएका शिखर सम्मेलन कुन कुन हुन्? यो चाहिँ सार्क शिखर सम्मेलनहरू जुन 18वटा भएका छन् अहिलेसम्म, जसमध्ये तेस्रो र 18औं चाहिँ काठमाडौँमै भएको हो र यो राजधानी बाहिर भएको भनेको एउटा चाहिँ दोस्रो र अर्को चाहिँ 17औं। दोस्रो चाहिँ भारतको बेङ्गलोरमा र 17औं चाहिँ मालदिप्सको अड्डुवान भन्ने सहरमा भएको थियो। यो याद गर्न सरल छ। नेपालमा चाहिँ तिनवटा भएको छ, एउटा तेस्रो, एउटा 18औं र एउटा कति बिचमा छ त्यो मलाई ठ्याक्कै याद भएन। त्यसमा चाहिँ तेस्रोभन्दा एउटा अगाडि र 18औंभन्दा एउटा अगाडि भनेर दोस्रो र 17औं भनेर याद गर्न यो सरल छ। यसै गरी अर्को प्रश्न छ, आसियानका अवधारणाकार भनेर कसलाई चिनिन्छ? प्रश्न नम्बर 23 मा यसको अप्सनहरू रहेको छ Ziaur Rahman, Datuk Tun Abdul Rahman, Chou Enlai, Joseph Broz Tito. र यसको उत्तर रहेको छ, यसको उत्तर भनेको दाटुङटुङ अब्दुल रहमान। यो चाहिँ मलेसियाका प्रधानमन्त्री थिए त्यो बेलाका, आसियानको अवधारणा ल्याउने। यो जियाउर रहमान भनेको चाहिँ सार्कको अवधारणा ल्याउने, दाटुङटुङ अब्दुल रहमान चाहिँ आसियानको, र चाउ एनलाई भनेको चाहिँ यो असंलग्न आन्दोलनको त्यति बेला चाउ एनलाई र जवाहरलाल नेहरू भारतका प्रधानमन्त्री र चाउ एनलाईले मिलेर असंलग्न आन्दोलनको सुरुवात गरेका थिए। त्यस्तै अर्को प्रश्न छ, सार्क सदस्य राष्ट्रहरूमा सबैभन्दा पछि नेपालको दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? र अप्सनहरूमा रहेको छ अफगानिस्तान, बङ्गलादेश, भुटान र मालदिप्स। अब धेरैलाई लाग्ला बङ्गलादेश पछि पाकिस्तानसँग स्वतन्त्र भएको हुनाले बङ्गलादेश होला अथवा टाढाको मालदिप्स होला, तर यसको सही उत्तर हो भुटान। भुटानसँग सार्क राष्ट्रहरूमा सबैभन्दा पछि दौत्य सम्बन्ध कायम हुने देश भनेको भुटान हो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी प्रतिनिधि प्रमुखको रूपमा हाल को कार्यरत छन्? र यसको सही उत्तर हो लोकबहादुर थापा। अस्तिनिर तपाईँले संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँले सम्बोधन गरेको पनि देख्नुभयो होला। योभन्दा पहिला थिए अमृतबहादुर राई, हाल हुनुहुन्छ लोकबहादुर थापा। र यिनीहरू चाहिँ यत्तिकै। सेवा लम्साल भनेको पहिलो महिला परराष्ट्र सचिव बन्नुभएको थियो केही समय पहिला। अर्को प्रश्न रहेको छ, जोडा मिलाउनुहोस् भनेर। एकातर्फ छ केसको ग्राफ, सिनेमास्कोप, फाउन्टेन पेन र एफएम रेडियो। अर्कोतर्फ Edwin Armstrong, Waterman, Jagadish Chandra Bose र हेनरी च्रेटिन। यो चाहिँ आविष्कार र आविष्कारक हुन् भनेर प्रश्नबाटै थाहा हुन्छ। र यसको सही उत्तर हेर्दै जाँदा अप्सन नम्बर गमा रहेको सही उत्तर 1 को ग भने केसको ग्राफ चाहिँ जगदीश चन्द्र बोस, सिनेमास्कोप चाहिँ हेनरी च्रेटिन, फाउन्टेन पेन चाहिँ वाटरम्यान र एफएम रेडियो चाहिँ एडविन आर्मस्ट्रङले आविष्कार गरेका अथवा बनाएका थिए। यो जगदीश चन्द्र बोस भनेको चाहिँ भारतीय वैज्ञानिक हुन् र केसको ग्राफ भनेको चाहिँ वनस्पतिको त्यो स्पन्दन उहाँहरूको के कस्तो छ त्यस सम्बन्धी खोज भएको रुख बिरुवाहरूको। अर्को प्रश्न रहेको छ, फादर अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? फादर अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? र यता प्रश्न झुक्क्याउने खालको छ, किनकि यिनीहरू सबै कुनै न कुनै फादर, जस्तो माइकल फ्राडेलाई प्रिन्स अफ एक्सपेरिमेन्ट भनिन्छ, थोमस एल्भा एडिसनलाई फादर अफ इनोभेसन भनिन्छ। र यसको फादर अफ एक्सपेरिमेन्टको सही उत्तर चाहिँ आर्किमिडिज हो है। फादर अफ एक्सपेरिमेन्ट भनेको आर्किमिडिज र अटोहान चाहिँ एटोमिक थ्योरी दिनेवाला मान्छे है, atomic theory, father of atomic energy अथवा त्यस्तै त्यस्तै के भन्छ अटोहानलाई चाहिँ, जे होस् एटोमिक सम्बन्धी काम गर्ने व्यक्ति उहाँ चाहिँ। अर्को प्रश्न रहेको छ, विश्व हात धुने दिवस कहिले पर्दछ? 28 नम्बर प्रश्न। यो चाहिँ हालसालै आएको समसामयिकमा नै यो पर्छ र यो अक्टोबर 15, 28 नम्बरको अक्टोबर 15। अर्को प्रश्न रहेको छ, भिटामिन डी को वैज्ञानिक नाम के हो? यसको अप्सनहरूमा रहेको छ टोकोफेरोल, क्याल्सिफेरोल, राइबोफ्लेभिन र रेटिनोल। यसमा भनेको टोकोफेरोल भनेको भिटामिन ई को वैज्ञानिक नाम हो, क्याल्सिफेरोल भनेको चाहिँ भिटामिन डी को है। यो प्रश्नको सही उत्तर भनेको अप्सन नम्बर ख, क्याल्सिफेरोल।
भिटामिन डी क्याल्सिफेरोल, र यसले धेरैजसो कामहरू पनि क्याल्सियमले जस्तै गरी गर्छ, हड्डीहरू सम्बन्धी, क्याल्सियम सम्बन्धी, त्यस्तै त्यस्तै। त्यही भएर क्याल्सिफेरोल र क्याल्सियम सँगसँगै आउँछ होला जस्तो मलाई लाग्छ, औषधि खाँदा त्यस्तै हुन्थ्यो। र ए भनेको यो रेटिनोल भनेको भिटामिन ए को वैज्ञानिक नाम भयो, र यो राइबोफ्लेभिन भनेको चाहिँ B2 हो कि के हो है, त्यो चाहिँ हेर्नुपर्छ, तपाईँहरूले कन्फर्म गर्नुहोला यसलाई। जस्तै अर्को प्रश्न रहेको छ, सेता रक्तकोषको आयु कति हुन्छ? हाम्रो शरीरमा सेता रक्तकोष, राता रक्तकोष र प्लेटलेट्स गरी यो रगतमा पाइने चिजहरू भयो, सेता, राता र प्लेटलेट्स। र यसको अप्सनहरूमा रहेको छ 10 देखि 15 दिन, 5 देखि 9 दिन र 120 दिन। यिनीहरू झुक्क्याउने खालको छ। 10 देखि 15 दिन पनि छ, 5 देखि 9 नि छ, 120 पनि छ। यो 120 भनेको चाहिँ राता रक्तकोष भयो, 5 देखि 9 भनेको चाहिँ प्लेटलेट्स भयो, र यो चाहिँ 10 देखि 15 हो। सेता रक्तकोषको आयु 10 देखि 15 हुन्छ। यो सही उत्तर हो है, सेता रक्तकोषको आयु 10 देखि 15 दिन। अर्को प्रश्न रहेको छ, परिभाषाका आधारमा कुन गलत छ? अब चाहिँ यो प्रश्नहरू भनेको चाहिँ सार्वजनिक सेवा व्यवस्थापन, कार्यालय व्यवस्थापनबाट आउँछ। यसमा पनि 5वटा प्रश्नहरू रहेको हुन्छ यो सिलेबस अनुसार। यसमा परिभाषाहरू दिएको छ। पत्र व्यवहारको परिभाषा, एउटा कार्यालय वा व्यक्तिले अर्को कार्यालय वा व्यक्तिलाई लिखित रूपमा विवरण तथा सन्देश पठाउने कार्य। अब यो पत्र व्यवहार हो कि होइन यो पत्ता लगाउनु पर्यो। अर्को छ फाइलिङ, कार्यालयमा आएका र गएका कागजपत्रहरूलाई सुरक्षित तरिकाले राखिने प्रक्रिया, यो फाइलिङ हो भनेको छ। अर्को भनेको छ दर्ता, कार्यालयमा प्राप्त कागजपत्रको सुरुको अभिलेख राख्ने प्रक्रिया। र 4मा भनेको छ चलानी, कार्यालयमा आउने कागजपत्रको अभिलेख राख्ने कार्य। अब यिनमा चाहिँ कुन सही हो कुन होइन, अप्सनहरूमा यस्तो छ है। कमा भनेको छ अप्सन 4 गलत हो भनेर भनेको छ, खमा अप्सन 1, गमा अप्सन 3 र घमा अप्सन 4लाई गलत भनेको छ। अब गलत चाहिँ कुन हो र यता गलत चाहिँ अब चलानी भयो। चलानी भनेको कार्यालयमा आउने होइन कि जाने, कार्यालयबाट गएकाहरूको चाहिँ अभिलेख राख्ने कार्य हो चलानी भनेको। तर अप्सनहरूमा अब सिधै हेर्दा 1 2 3 4 छ, अप्सनमा पनि घ नै होला भन्ने जस्तो यस्तो ध्यान नदिँदा परीक्षामा चाहिँ गलत लेखिन सक्छ र कुनै बेला अप्सन यसरी पनि दिएको हुनसक्छ। त्यही भएर यसको सही उत्तर हुन्छ क 4, चलानी भनेको त्यस्तो होइन यसमा जस्तो लेखिएको छ। त्यस्तै अर्को प्रश्न छ, तलका मध्ये कुन फारम जेन्सी श्रेष्ठता प्रणालीमा प्रयोग गरिँदैन? यो त लेखिएछ त्यत्तिकै। यसको स भनेको चाहिँ तलका मध्ये कुन फारम जेन्सी श्रेष्ठता प्रणालीमा प्रयोग गरिँदैन र यसमा फारमहरू लेखेको छ, माग फारम, खरिद आदेश, दाखिला प्रतिवेदन र नगदी रसिद भनेर। यिनीहरू चाहिँ जेन्सी श्रेष्ठता प्रणालीमा प्रयोग हुन्छ, माग फारम, खरिद आदेश र दाखिला प्रतिवेदन। र जुन प्रयोग हुँदैन त्यो भनेको नगदी रसिद हो, यो चाहिँ राजस्व श्रेष्ठता प्रणालीमा प्रयोग हुने फारम हो। यसरी फारम, राजस्व, धरौटी र जेन्सी गरेर मैले चाहिँ पढेको यसरी छु। त्यस्तै अर्को प्रश्न छ, नागरिक वडापत्रको अवधारणा कुन देशबाट सुरु भएको हो? अप्सनहरूमा रहेको छ क अमेरिका, ख बेलायत, ग फ्रान्स, घ जर्मनी। र यसको सही उत्तर हो बेलायत। सन् 1990 को दशकतिर बेलायतबाट सार्वजनिक वडापत्र भनौँ वा नागरिक वडापत्रको राख्ने चलन सुरु भएको, अवधारणा सुरु भएको हो बेलायतबाट। त्यस्तै अर्को प्रश्न छ, नेपालमा अभिलेख व्यवस्थापनमा देखिएको समस्या तलका मध्ये कुन होइन? अप्सन नम्बर कमा रहेको छ आधुनिक प्रविधिमा पहुँच, यो त समस्या हुने भएन। पर्याप्त दक्ष जनशक्तिको अभाव, यो पनि समस्या हुने भएन। सबै नागरिक आधुनिक प्रविधिको प्रयोग गर्न सक्षम नभएको, यो पनि समस्या हुने भएन। र यस्तो अप्सन नम्बर घमा रहेको छ सबै सरकारी कार्यालयको आफ्नै वेबसाइट सञ्चालनमा रहेको, यो 34 नम्बरको घ चाहिँ यसको उत्तर हुन आउँछ। यो चाहिँ समस्या होइन। सबै सरकारी कार्यालयको आफ्नै वेबसाइट सञ्चालनमा हुनु भनेको अभिलेख व्यवस्थापनमा समस्या हुने कुरा होइन, माथिको चाहिँ समस्या हुन सक्छ। नेपालमा प्रयोग भइरहेका व्यवस्थापन सूचना प्रणालीमा LMBIS के का लागि प्रयोग गरिन्छ? व्यवस्थापन सूचना प्रणाली भनेको MIS, management information system भनेर भनिन्छ। जस्तै यो अब चाहिँ राजस्व व्यवस्थापनमा हुने प्रयोग हुने भनेको RMIS हो।
रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। सहकारी क्षेत्रको सूचना प्रणाली व्यवस्थापनमा चाहिँ COPOMIS भन्छ, कोअपरेटिभ्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भयो। गमा चाहिँ जग्गाको अभिलेख व्यवस्थापनमा चाहिँ LRMIS भन्ने हुन्छ, ल्यान्ड रजिस्ट्रेसन होला त्यो भनेको। र घमा छ बजेट बाँडफाँडको अभिलेख एवं केन्द्रीय हिसाब तयार गर्न, यसमा त छुटेछ, तयार गर्न। LMBIS भनेको बजेट बाँडफाँडको अभिलेख तथा केन्द्रीय हिसाब तयार गर्न यसको प्रयोग हुन्छ LMBIS को। अर्को प्रश्न रहेको छ, यदि 6वटा सङ्ख्याको अनुपात 3.3:5 छ र ती सङ्ख्याहरूको अन्तर 10 छ भने ती सङ्ख्याहरू कुन कुन हुन्? अब यो यसलाई समाधान गर्ने भन्दा यो अङ्क अप्सनहरू हेर्ने, अप्सनहरूमा निहाल्दा जति बेला नि अनुपात जुन छ, जस्तो 3:5 छ, यसले चाहिँ ठ्याक्कै भाग जाने हुन्छ क्या यो अप्सन भनेको चाहिँ। त्यही भएर त्यो सजिलो त्यो यस कारण हुन्छ। 3 को भाग 15 मा जान्छ, 5 को भाग 25 मा जान्छ, त्यही भएर 36 को भनेको क। त्यस्तै 37 छ, अशोकले एउटा कार 20% छुटमा किन्छ र त्यति नै बढीमा बेच्छ भने उसले नाफा गर्ने नाफा प्रतिशत कति हुन्छ? यो चाहिँ 37मा, र यसको सही उत्तर हुन आउँछ अप्सन नम्बर ग 50%। त्यस्तै 38मा रहेको छ, 20 को 25%, 20 को 25% भने कति भयो? 5 रुपियाँ भयो। के अरे 30 को 10% भन्नाले 3 भयो। 5 र 3 प्रतिशतको फरक कति हुन्छ भने 38 को अप्सन नम्बर ख 2 भयो। 39मा रहेको छ, कुनै सामान 320मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% नाफा गर्न कतिमा बेच्नु पर्ला? 39मा प्रश्न रहेको छ र यसको सही उत्तर हो अप्सन नम्बर ग 480। त्यसै गरी अर्को प्रश्न रहेको छ, पहिलो 50वटा प्राकृतिक सङ्ख्याहरूको औसत कति हुन्छ? यो चाहिँ पूर्वयोग्यता परीक्षामा चाहिँ गणितबाट चाहिँ 5वटा प्रश्नहरू आउँछ 10 नम्बरको, र यसमा चाहिँ नाफा नोक्सान, अनुपात समानुपात भयो, औसत भयो, सम्भाव्यता भयो, यस्तै प्रश्नहरू सामान्य गणितीय प्रश्नहरू आउँछ। र सार्वजनिक संस्थानहरूबाट चाहिँ 10 नम्बरको 20वटा अङ्कको आउँछ, 10वटा प्रश्नहरू 20 अङ्कको। र प्रश्न नम्बर 40मा रहेको छ, पहिलो 50वटा प्राकृतिक सङ्ख्याको औसत कति हुन्छ? यसमा सबैभन्दा पहिले 50वटा प्राकृतिक सङ्ख्याहरू जोड्ने, जुन n into n plus 1/2 हुन्छ, 50वटा प्राकृतिक सङ्ख्याहरूको योगफल, र त्यसलाई 50ले भाग गरेर आउने भनेको हो 50। यो चाहिँ छ अप्सन नम्बर गमा 25.5% यसको औसत हुन आउँछ। पहिलो 50वटा प्राकृतिक सङ्ख्याहरूको औसत भनेको 25.5, n into n plus 1/2 गर्ने, त्यसलाई जति आउँछ त्यसपछि त्यसलाई पनि 50ले भाग गर्ने र यति आउँछ। 41मा रहेको छ, विश्वको पहिलो संस्थान कुन हो? यसमा छ Bank of North America, Port of London Authority, the Timber Corporation र घमा विराटनगर जुट मिल। मैले यो विराटनगर जुट मिल त्यतिकै राखिदिएको है, यो नेपालको पहिलो भएर कन्फ्युज होला भनेर राखेको, विश्वको पहिलो त हुने कुरा भएन। विश्वको पहिलो भनेको हो ब्याङ्क अफ नर्थ अमेरिका हो विश्वको पहिलो संस्थान, विश्वको पहिलो संस्थान ब्याङ्क अफ नर्थ अमेरिका। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थान कतिवटा छन् नेपालमा? यो त जुन जति बेला पनि सोधेको हुन्छ, यो भनेको 45 हो, खमा 42 को ख। अर्को छ 43 को, नेपालको संविधानको कुन धारामा सङ्गठित संस्थाको परिभाषा लेखिएको छ? यो परिभाषा चाहिँ लोकसेवा आयोग भनेर जुन व्यवस्था गरिएको छ संविधानको धारा 241, 42, 43, 44मा छ क्यारे, त्यसमा चाहिँ 243मा चाहिँ सङ्गठित संस्था भनेर के हो भनेर चाहिँ परिभाषा चाहिँ स्पष्टीकरणमा परिभाषा राखिदिएको छ क्या यसको, त्यस्तो छ। 243 हुन्छ है यसको उत्तर भनेको, कुन धारामा सङ्गठित संस्थाको परिभाषा लेखिएको छ भनेर। त्यस्तै 44मा छ, शून्य कारोबार रहेका सार्वजनिक संस्थान कति रहेका छन्? हाल शून्य कारोबार रहेका सार्वजनिक संस्थान कति रहेका छन्? र यसको सही उत्तर हुन्छ ग, दुईवटा संस्थानहरू हाल निष्क्रिय अवस्थामा, कारोबार विहीन अवस्थामा रहेका छन्। त्यस्तै अर्को प्रश्न छ, नेपालका सार्वजनिक संस्थान कानुनी आधारका रूपमा सबैभन्दा धेरै कुन ऐन अन्तर्गत दर्ता भएका छन्? धेरैवटा संस्थानहरू यस्तो छ, संस्थान ऐन अनुसार नै दर्ता भएको छन्, सहकारी ऐन अनुसार नै दर्ता भएको छन्, विशेष ऐनका आधारमा पनि दर्ता भएको छन् र कम्पनी ऐनका आधारमा पनि दर्ता भएको छन्। र यसरी नेपालमा सबैभन्दा बढी चाहिँ कम्पनी ऐनका आधारमा दर्ता भएका सार्वजनिक संस्थानहरू रहेका छन्। र सहकारी ऐन अनुसार चाहिँ एउटा मात्रै दर्ता भएको छ। त्यस्तै अर्को छ, सबैभन्दा पछिल्लो सार्वजनिक संस्थान कुन हो? नेपालको सबैभन्दा पछिल्लो सार्वजनिक संस्थान कुन हो? अप्सनहरूमा रहेको छ Nepal stock exchange limited, Dhauwadi Phalam company limited, Nepal Purwadhar company limited र सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेर छ। र यसको सही उत्तर हो सिडिएस एन्ड क्लियरिङ लिमिटेड। अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूले विश्व अर्थतन्त्रमा कस्तो योगदान दिएका छन्? यसको अप्सनहरूमा रहेको छ क अन्तर्राष्ट्रिय व्यापारलाई रोक्ने, ख निजी कम्पनीहरूसँग मूल्य वृद्धि गर्ने, ग निजी लगानीलाई विस्थापित गर्ने, घ उत्पादन र वितरण मार्फत सेवा प्रदान गर्ने। र यसको सही उत्तर हो घ। अन्तर्राष्ट्रिय व्यापारलाई रोक्ने कुरा गर्दैन, निजी कम्पनीसँग मिली मूल्य वृद्धि नै गर्दैन, किनकि सार्वजनिक संस्थानको अर्थ नै सेवा उपलब्ध गराउने हो, सरकारी हुन्छ र जनतालाई सेवा उपलब्ध गराउनका निमित्त प्राय त्यसको उद्देश्य त्यही हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको कुन आवधिक योजनाबाट सार्वजनिक संस्थान निजीकरणको लहर चल्यो? यो लहर चाहिँ विश्वभरि नै सन् 1990 को दशकदेखि चलेको हो र नेपालमा जुन प्रजातन्त्र आयो 47मा, त्यो 90 को दशकतिर सनको आधारमा हेर्ने हो भने, र त्यति बेला त्यसपछिको जुन 8औं योजना लागू भयो त्यसबाट चाहिँ सार्वजनिक संस्थान निजीकरणको लहर चलेको हो। आजभोलि नै नेताहरूलाई गाली गरेको हुन्छ नि, यो हाम्रो सबै उद्योग धन्दाहरू बेच्ने नेताहरू हो भनेर, त्यो चाहिँ त्यति बेलै सुरु भएको हो। संस्थानहरू घाटामा चलेको चलाइ हुने भएर त्यो निजीकरण गरिएका हुन् र कुनै चाहिँ नाफामै चलिरहेका संस्थान पनि नेताहरूले अब निजीकरण चाहिँ गरेकै हुन्, त्यो त्यही भएर गाली पनि हालसम्म पनि खाइरहेकै हुन्छन् उनीहरू। अर्को प्रश्न छ, सहकारी ऐन बमोजिम स्थापना भएका सार्वजनिक संस्थान कति छन्? अघि पनि मैले भनेको थिएँ, यो चाहिँ एकवटा मात्रै छ है, एकवटा मात्रै सहकारी ऐन बमोजिम चलेको छ। 34वटा चाहिँ कम्पनी ऐन बमोजिम चलेका छन्, 6वटा चाहिँ विशेष ऐन अनुसार चलेका छन् र बाँकी कति भयो 45मा, त्यो चाहिँ विशेष ऐन अनुसार चलेका छन्। त्यति हो के अरे। सार्वजनिक संस्थानको सुरुवात कसरी भएको मानिन्छ? अन्तिम प्रश्न हो यो यस नमुना प्रश्नोत्तर सेटको। यसको कमा रहेको छ राज्यद्वारा नियन्त्रण गरिएका उद्योग तथा कल कारखानाबाट, खमा रहेको छ बैंक तथा वित्तीय संस्थाहरूबाट, गमा रहेको छ निजी उद्योगहरूबाट, घमा रहेको छ सहकारी संस्थाहरूबाट। अब यो कसरी सुरु भएको त? यो सुरु भएको हो राज्यबाट नियन्त्रित गरिएका उद्योग तथा कल कारखानाबाट। नेपालमा पनि सुरुमा त्यसरी नै राणाकालीन समयमा नै खोलिएको त्यो कल कारखाना नै नेपालको पहिलो सार्वजनिक संस्थान मानिन्छ, विराटनगर जुट मिल। र यसरी नै सार्वजनिक संस्थानहरूको सुरुवात भएको थियो विश्वमा। र यो सँगै यो नमुना प्रश्नोत्तर सेट 50 प्रश्नहरूको यहीँ सकिन्छ। र आजदेखि आउँदो अब परीक्षाको दिनसम्म नै प्रत्येक दिन नमुना प्रश्नोत्तर यसरी सेटहरू यो भिडियो आइरहने भएकोले तपाईले चाहिँ च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आउने बनाउन सक्नुहुनेछ। र यसलाई यदि तपाईलाई यो PDF note चाहिन्छ भने हाम्रो वाट्सएप अथवा भाइबर च्यानलमा जोडिन सक्नुहुनेछ है। हवस्, धन्यवाद, पुनः भेटौँला।